विशेष स्रोतका अनुसार अबको हप्ता दिनभित्र देशको राजनीतिमा ठुलै परिवर्तन आउनेछ। सम्भावित सूचना अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली, रासोपा सभापति रवि लामिछाने बीच यस्तो सहमति भएको छ, जस अनुसार गृहमन्त्री रवि लामिछानेले बजेट भाषण अगावै कांग्रेसका कम्तीमा 8 जना भ्रष्टाचारको आरोप लागेका सांसदहरू पक्राउ गर्ने, कांग्रेसको आन्दोलनलाई तितरबितर पारिदिने, कम्तीमा 8 सांसद पक्राउ गरेपछि उनीहरू स्वत निलम्बनमा जान्छन् र एमाले पार्टी संसदको ठूलो दल बन्नेछ। त्यसपछि ठूलो दलको हैसियतमा प्रधानमन्त्रीका लागि एमाले अध्यक्ष केपी शर्मा ओली अघि बढ्नेछन्। यता कांग्रेसमा पक्राउ पर्ने सम्भावित सांसदहरू टेरामक्स घोटाला प्रकरणमा ज्ञानेन्द्र बहादुर कार्की र मोहन बहादुर बस्नेत, बाल मन्दिरको जग्गा घोटाला प्रकरणमा प्रकाश मान सिंह, टिकापुर जग्गा घोटालामा आर्जु देउबा राणा, रातो पासपोर्ट काण्डको पुनः अनुसन्धानको लागि भन्दै उपसभापति समेत रहेका धनराज गुरुङ, बाँसबारी जग्गा काण्डमा विनोद चौधरी, घडी चोरी प्रकरणमा रामहरि खतिवडा लगायत कम्तीमा 8 सांसद पक्राउ गर्ने सूची ओलीले रविलाई बुझाएका छन्। कांग्रेसको प्रतिक्रिया कस्तो हुन्छ भन्ने ट्रायल स्वरूप कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ गरिएको स्रोतको दावी छ। देउबाको निकटस्थ रहेका ती सांसदहरूलाई समातिएपछि कांग्रेसले हाल उचाल्दै आएको सहकारी ठगी बारेको आन्दोलन तितर बितर हुने ओली लगायतको प्रक्षेपण छ र यही मौकामा प्रचण्डलाई पनि सत्ताच्युत गरी नयाँ सरकार गठन गर्न सकिने ओलीको विश्लेषण छ। अनि ठूलो दलको हैसियतले ओली प्रधानमन्त्री बन्नेछन्। प्रधानमन्त्री प्रचण्डलाई ओलीले सरकारबाट हटाउनेछन्। यता ओली नेतृत्वको सरकारमा जान माओवादी पार्टी विभाजन हुनेछ। त्यसको नेतृत्व जनार्दन शर्माले लिनेछन्। आफ्नो हुँदो खाँदोको पार्टी फुटाएर प्रचण्डले माधव नेपालहरूलाई चोइट्याएको रिस सम्भवतः ओलीले प्रचण्डसँग फेर्नेछन् र सत्ताच्युत गरेको बदला पनि लिनेछन्। माओवादी फुटाउन उपयुक्त पात्र ओलीले जनार्दन शर्मालाई नै देखेका छन्, किनकि माओवादीमा जनार्दन शर्मा फ्याक्टर बडो नराम्रोसँग प्रचण्डसँग चिडिएका छन्। पार्टीमा आफूलाई कर्नरमा पुर्याइएको, वर्षमान पुनलाई अर्थमन्त्री बनाएर सरकारमा आफूलाई समावेश नगराएकोमा जनार्दन शर्मा नराम्ररी बिच्किएका छन् र प्रचण्ड बाचुन्जेल पार्टीको नेतृत्व पनि लिन नपाउने निष्कर्षसहित जनार्दन शर्माहरू पार्टी फुटाउने मुडमा छन् र सरकारमा एमाले, रासोपा, फुटेको माओवादी, राप्रपा, उपेन्द्र नेतृत्वको जसपा, जनमत पार्टी लगायत स्वतन्त्र सांसदहरू मिलेर सरकार गठन हुनेछ। संसदको बहुमत संख्याका लागि जनार्दन शर्माले माओवादीबाट कति सांसद तान्न सक्छन् त्यसमा निर्भर रहनेछ। नपुगेको खण्डमा राजनीतिको डिलमा पुगिसकेको माधव नेपालको पार्टी समाजवादीलाई पनि एमालेमा पार्टी एकताको आश्वासन दिएर सरकारमा सामेल गराउने ओलीको नीति छ र यो सबै काम अबको हप्ता 10 दिनभित्र गरिसक्ने ओलीको मृग तृष्णा छ। स्रोतका अनुसार ओली र रवि लामिछाने बीच यस्तो खाकामा स्पष्ट सहमति छ। फलस्वरूप आज ओलीले रविको समर्थनमा खुलेरै बोले। कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको बारे स्वयं रवि लामिछाने लगभग मौन रहेको अवस्थामा ओली दुई हात अघि सरेर रविको संरक्षणमा बोल्न जरुरी थिएन।
कुनै जन्मकैद गर्न खोजेको होइन, उनको कुनै यो सञ्चारमाथिको हमला भनेर पत्रकारमाथि फौजदारी अभियोग छ या मिडिया हाउसको प्रमुखमाथि बेग्लै मुद्दा छ। किन यो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त होइन, विषय अर्कै छ। त्यस सम्बन्धमा फौजदारी कुरा होला। यस सम्बन्धमा सरकारले छानबिन गर्नुपर्ने देख्यो भने अनि कोही समाउँदाखेरि, मन्त्री समाउँदा, प्रधानमन्त्री समाउँदा, अनेक हुँदाखेरि हल्लिन, कराउन, दुनियाँ गर्न नपर्ने। डेमोक्रेसी कसरी खतरामा परिहाल्यो त? एकजना मिडिया हाउसका मान्छे गिरफ्तार भए सही हो कि गलत हो त्यो म त्यता जान चाहन्न। टाइमिङ ठिक भयो कि भएन त्यो बेग्लै कुरा होला, तर डेमोक्रेसी नै खतरामा परिहाल्यो त। अब के संचारका हकहरू खोसिएकै हुन् त? यस्तो मिसइन्टरप्रिटेसन, गलत व्याख्या उपयुक्त हुँदैन। जे यथार्थ हो नि त्यही गर्नु राम्रो हो।
आजको दिनमा रवि लामिछाने स्वयं पनि प्रचण्ड सरकारमा सबैभन्दा निर्णायक शक्ति बनेका छन्। चाहेर पनि प्रचण्ड ओलीले रविसँग ठूलो स्वर गर्न सक्दैनन्। रासोपा नहुने बित्तिकै न प्रचण्ड सरकार टिक्न सक्छ र न एमाले नयाँ सरकारको दाउ रच्न सक्छ। त्यसैले आज रवि मनमौजी रूपमा आफ्नो काम गर्न स्वतन्त्र छन्। तथापि कांग्रेसले सहकारीको एजेन्डा तय गरेर उनलाई रणभुल्लमा पारेको देखिन्छ।